गोर्खेका बाढी पीडितको चित्कार, 2 वर्ष बित्दा पनि राहत शून्य, पुनर्निर्माणमा चरम असन्तुष्टि। आज हामी एउटा यस्तो गाउँको कथा लिएर आएका छौँ जहाँ समय त अघि बढ्यो, तर पीडितहरूको घाउ अझै निको भएको छैन। 17 जुन 2023, यो त्यो कालो दिन थियो जसले रिम्बिक लोधोमा समष्टि अन्तर्गत पर्ने रमणीय गोर्खे गाउँलाई तहस नहस बनायो। भीषण बाढीले जनधनको ठूलो क्षति पुर्याएको झण्डै 2 वर्ष बित्न लाग्दा पनि यहाँका बासिन्दाहरू अझै न्याय र उचित राहतको पर्खाइमा छन्। 17 जुन 2023 को त्यो मुसलधारे वर्षा र त्यसपछि आएको भीषण बाढीले गोर्खे गाउँको स्वरूप नै बदलिदियो। कैयौँले आफ्नो थातथलो गुमाए, कैयौँको खेतीयोग्य जमिन बगरमा परिणत भयो। तर विडम्बना, आज यतिका समय बितिसक्दा पनि बाढी पीडितहरूको हातमा सरकारी सहुलियतको नाममा शून्य हात लागेको छ। पीडितहरू भन्छन्, हामीलाई आश्वासन त धेरै दिइयो, तर राहतको एउटा सिन्को पनि पाइएन। पीडितहरूको आक्रोश राहत नपाउनुमा मात्र सीमित छैन। हाल गाउँमा भइरहेका पुनर्निर्माणका कामहरूलाई लिएर पनि स्थानीय बासिन्दाहरू चरम असन्तुष्ट छन्। कामको सुस्त गति र गुणस्तरहीन निर्माणले उनीहरूको चिन्ता झन बढाएको छ। सरकारी निकाय र सम्बन्धित ठेकेदारहरूले झारा टार्ने काम मात्र गरेको आरोप गाउँलेहरूको छ। आफ्नै भूमिमा शरणार्थी सरह जीवन बिताउन बाध्य गोर्खेवासीहरू अहिले सरकार र प्रशासनसँग एउटै प्रश्न गरिरहेका छन्, हाम्रो दुःख कहिले सकिन्छ? एकातिर बाढीको त्रासले अझै छोडेको छैन भने अर्कोतिर सरकारी उदासीनताले उनीहरूको धैर्यको बाँध टुट्न लागेको छ। यदि समयमै उचित सहुलियत र गुणस्तरीय पुनर्निर्माण भएन भने गोर्खेको अस्तित्व नै सङ्कटमा पर्ने निश्चित छ। अप्राकृतिक विपत्ति त टार्न सकिँदैन, तर विपत्तिपछिको व्यवस्थापन प्रशासनको हातमा हुन्छ। गोर्खेवासीको यो आवाज सत्ताको कानसम्म पुग्छ कि पुग्दैन, त्यो भने हेर्न बाँकी नै छ।
नमस्कार, जय गोर्खा है। म अहिले फिलहाल यो गोर्खे है बस्तीमा आइरहेको छु। यो रिम्बिक लोधोमा समष्टि अन्तर्गत गोर्खे फरेस्टमा। यो लगभग दार्जिलिङबाट 90-100 किलोमिटर टाढामा अवस्थित यो पश्चिम बङ्गालकै दुर्गम गाउँ। यहाँ तपाईँहरूले यो ब्याक साइडमा देखिरहनु भएको छ। यो विगत 2023 जुन 17 गते जुन यहाँ गोर्खेमा एउटा भीषण बाढी आएको थियो, दुईटा खोला है, यो गोर्खे खोला र यहाँ पछाडि रामबाम खोला जहाँदेखि हामी सिक्किम जान्छौँ, उक्त खोलामा पनि बाढी आएको थियो। र त्यस समयदेखि आजसम्म यहाँ कुनै पनि सरकारी निकाय, न त सांसद, न त विधायक, न त क्षेत्रीय सभासद, जिटिए प्रशासन कोही पनि आएर आजसम्म निगरानी गरेको छैन। यहाँ तहस नहस भएको थियो, धेरैजनाको खेतीबारीहरू तहस नहस भएको थियो र धेरैजनाको गोठहरू, गाई गोठहरू लगेको थियो भनेदेखि यहाँ ब्याक साइडमा देखिरहनु भएको छ हाम्रो भाइ रिन्जी भाइको यहाँनिर टोइलेट थियो, जुन टोइलेट उक्त समयको फाँटले लगेको। र उक्त समय यहाँनिर हाम्रो क्षेत्रीय सभासद नर्देन शेर्पाज्यू, उहाँसँग खुद म बसेको थिएँ यहाँनिर र उहाँसँग मैले कुरा गरेको थिएँ यहाँनिर एउटा प्रोटेक्सन वाल हाल्नुपर्छ भनेर। उहाँले पनि हुन्छ म गर्छु भन्नुभएको थियो। तर आज 2026 लागिसक्यो र आजसम्म यहाँ कुनै पनि काम भएको छैन। र यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यो ढुङ्गा फुटाइरहेको छ, भाइले स्वयं आफै खुद फुटाएको छ, उहाँले आफै प्रोटेक्सन गर्ने वाल लाउनुको लागि ढुङ्गा फुटाइरहेको छ। भनेदेखि हाम्रो क्षेत्रीय प्रशासनहरू किन चुप बसेको छ? उहाँहरूको यो एउटा दायित्व हो, उहाँहरूले यहाँ आएर यो भिजिट गरेर उहाँहरूले काम गर्नुपर्ने हो। र साथसाथै यहाँनिर आजसम्म एउटा कुनै पुल पनि बनिएको छैन। तपाईँहरूले जुन यहाँ देखिरहनु भएको छ, यो हाम्रो यो जिटिएले बनाएको, स्वयं हामी खुद गाउँलेले बनाएको पुलहरू हो। यो आजसम्म बनिएको छैन कुनै पनि, यस कुनै पनि क्षेत्रबाट। सांसद विधायकलाई त बिल्कुल उहाँहरूलाई त सायद थाहा पनि छैन होला यहाँनिर हाम्रो एउटा मेरो एउटा निर्वाचन क्षेत्रमा यस्तो दुर्गम गाउँ, दुर्गम क्षेत्र छ भनेर। प्लस जिटिए प्रशासन यति साह्रो फ्यातुलो, यो थाङ्ने जिटिए हो, यसले केही पनि गर्नु सकेको छैन। यहाँनिर जनताका इच्छा आकाङ्क्षा केही पनि पुरा गर्नु सकेको छैन। र साथसाथै यहाँ के कुरा पनि गोर्खे सम्बन्धमा के कुरा पनि भइरहेको छ भनेदेखि आज गोर्खे सम्बन्धमा एउटा बुथ लेभलमा 10 लाखको काम, जुन 10 लाखको काम आएको छ र त्यो काम पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। र त्यो काम के भइरहेको छ गोर्खेमा भन्दाखेरि आज मसँग गुनासो आयो, के भएको रहेछ भनेदेखि 10 लाखको काम उनीहरूको जिएसटी सबै उनीहरूको ट्याक्स काटेर पनि एटलिस्ट 3,30,000, 3,25,000-30,000को काम हुनुपर्ने हो। उहाँहरूले 2 लाख मात्रै देखाएर यो जुन एउटा गोर्खेको गुम्बा छ, जुन त्यो गुम्बाको अगाडि जुन उहाँहरूले ड्रेन गरिरहनु भएको छ त्यो 2 लाख मात्रै देखाइरहेको छ। र यसमा पनि सम्पूर्ण गाउँलेहरूलाई नसमेटेको जनगुनासोहरू आइरहेको छ। उहाँहरूले कुनै पनि गाउँ समाजलाई नसमेटेर उहाँहरू एक दुईजना भएर जुन 2 लाखमा काम सुरु गरिरहेको छ, तपाईँहरूले त्यो काम एटलिस्ट 2 लाख 70 80सम्म त दिनुहोस्, किनकि गाउँको काम हो। तपाईँहरू आफ्नो गाउँको कन्ट्र्याक्टर गाउँको हुनुहुँदो रहेछ एउटा, होइन? आफ्नो गाउँ आफै बनाऊ, एकदम राम्रोसँगले बनाउनुहोस्। तपाईँहरूले योभन्दा अगाडि पनि कन्ट्र्याक्टरहरूको विरोध गर्नुभयो, उहाँ तपाईँहरूले उडाउनु भयो यहाँबाट कन्ट्र्याक्टरहरू काम राम्रो भएन भनेर। तपाईँहरू स्वयं गाउँको कन्ट्र्याक्टरले गर्नुहुँदैछ भनेदेखि तपाईँहरू र त्यो पहिलाको कन्ट्र्याक्टरमा भिन्नता के आयो? केही पनि भिन्नता आएन, जुन एउटै देखिँदैछ। र तपाईँहरूले यसलाई पनि एकदमै जिटिए प्रशासन, म तपाईँहरूलाई अनुरोध गर्दछु, क्षेत्रीय सभासद तपाईँलाई पनि एउटा नम्र निवेदन गर्दछु, तपाईँहरूले पनि आएर यो एकदमै मिलाउने काम तपाईँको हो र तपाईँले यो जनगुनासो, जनताको आकाङ्क्षाहरू पुरा गर्नुपर्छ यस क्षेत्रमा आएर। र म यस भिडियो मार्फत के भन्न चाहन्छु भनेदेखि हाम्रो क्षेत्रीय विधायक, सांसदज्यू, तपाईँहरूलाई पनि म अनुरोध गर्दछु कि तपाईँहरूले पनि यसो निगरानी लाउनुहोस्, तपाईँहरूको क्षेत्रमा कहाँ के छ। तपाईँहरूको यो गोर्खे सम्बन्धित भनेको यस्तो दुर्गम क्षेत्र हो। यहाँनिर आज म उभिरहेको छु कि म डिजिटल भारतमा छु भन्नु पनि म स्वयंलाई लाज लाग्छ, किनकि यहाँ न महिनामा बत्तीको गुनासो हुन्छ। एउटा बत्ती हेर्नुहोस् तपाईँहरूले, महिनामा 15 दिन पनि बत्ती बल्दैन, न त यहाँ इन्टरनेट सुविधा, न त नेटको सुविधा, न नेटवर्क टावर है। तपाईँहरूले सांसद, तपाईँहरू है, हाम्रो एमपी, एमएलए, तपाईँहरूलाई पनि म यो अनुरोध गर्दछु कि तपाईँहरूले पनि यस क्षेत्रमा भिजिट गरेर यहाँको जनगुनासोहरू सुनिदिनुहोस्, यहाँको जनगुनासोहरूलाई तपाईँहरूले बुझिदिनुहोस् है। तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु, तपाईँहरूले यो यहाँको जनमानसको जुन भोगाइहरू छ, जुन यातनाहरू भोगिरहेको छ, यहाँनिर यातायातको सुविधा छैन, यहाँ हस्पिटल छैन, तपाईँहरूले सम्पूर्ण यस विषयमा चाहिँ एकदमै चाँडोभन्दा चाँडो पनि तपाईँहरूले सोचिदिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
मेरोबाट हार्दिक नमस्कार। किनभने म आज यहाँ भिडियोमा किन बोलिरहेको छु भने यो फिलहाल हाम्रो सम्बन्धित बुथबाट एउटा सानो विकास यहाँनिर गोर्खेमा दिएको थिएछ। तर यो विकासको फन्ड समथिङ 5 लाख रहेछ है। एउटा बुथमा तपाईँहरूको 10 लाख दिएको थिएछ, 5-5 लाख गरेर डिस्ट्रिब्युट गरिदिएको रहेछ। तर फिलहाल अहिले यहाँ कामहरू चाहिँ यस्तो भइरहेको छ, हेर्नुहोस् है, तपाईँहरूले हेर्नुहोस्। अब यहाँनिर अहिले 5 लाखको काममा चाहिँ 2 लाख भन्दैछ। यो गोर्खेमा अहिले गर्दै गरेको काम चाहिँ 2 लाख भन्दैछ, 2 लाखको फाउन्ड भन्दैछ। अब मतलब अब यो चाहिँ अब पञ्चायतको थ्रुबाट आएको छ है। तपाईँहरू माझमा अब यहाँ म देखाइरहेको छु, किनभने अब 2 लाखको 5 लाखको काममा 2 लाखको चाहिँ कसरी भयो यो चाहिँ है? हुनुको लागि गर्नै पर्छ गुम्बाको लाइनमा। अब एउटा हामी एउटा धार्मिक सोच्दाखेरि होइन, धार्मिक सोच्दाखेरि गुम्बाको लाइनमा गर्नुपर्छ। तर यो मैले भन्नुको अर्थ गुम्बाको लाइनमा चाहिँ किन काम गरियो भन्ने खालको कुरा गरेको होइन, गर्नुपर्छ तर त्यो फन्ड भरिको पैसा भरिको काम चाहिँ हुनुपर्छ। किनभने 5 लाखको काममा समथिङ त्यो तपाईँहरूको ट्याक्सहरू काटेर पनि तपाईँको नभएको पनि 3 लाख 3.5 लाखहरू पैसाहरू हुनुपर्छ। अन्त अहिले भन्दैछ यहाँनिर 180 मिटर अरे। अन्त यहाँ अलिकति मलाई चाहिँ के गुनासो लागिरहेको छ भने काम यहाँ राम्रोसँगले गरेको छैन। आज यहाँनिर हिजो मिटिङ भयो अरे, गाउँले समाज सबै कसैलाई पनि समेटेर यहाँ मिटिङ गरिएको थिएन। आज काम गर्दैछ, जो पनि गरिरहेको छ, गाउँले समाज सबै समेटेर गरेको छैन। मतलब उनीहरू मात्रै 4 जना 5 जना मात्रै मिलेर आज काम स्टार्ट गरेको छ। तर 4 जना 5 जनाले मात्रै भोट दिएर पञ्चायत राखेको हुँदैन। 4 जना 5 जनाले मात्रै तिनीहरूलाई जिताएर त्यो पदमा राखेको हुँदैन। पञ्चायतले पनि हिजोको दिनमा चाहिँ आएर एउटा यो फन्डमा चाहिँ हुनुपर्छ, सबै गाउँले मिलेर यो काम गरौँ, कहाँ लगाउँदा हुन्छ, कसो गर्दा हुन्छ, कति फन्डले पुग्ला, कति फन्ड चाहिँ हाम्रोमा बचत हुन्छ, त्यो सोच्नुपर्ने हो। तर आज भन्दैछ 2 लाख, उफ्रेको एमाउन्ट चाहिँ कहाँ गयो त्यो चाहिँ तपाईँहरूले अब भन्नु पर्यो कि। तर मतलब आज भन्दैछ यो काममा तपाईँहरूको 180 मिटर, 180 मिटर मोटामोटी यिनीहरूले नापेर लगेको छ। 180 मिटरको 500 फुट हुन्छ लगभग, 200को 320 फुट हुन्छ होइन तपाईँको। त्यस्तै लगायत अब यहाँ अलिकति हाम्रो समस्या के आएको छ भने निमा भाइको घर छेउ यहाँ अब पहिला जिपिएस ट्र्याकहरू पनि गरेर लगेर गएको रहेछ। अन्त त्यो भएर उसको घरको त्यो त अब हामीले त पहिला पनि पार्टीलाई पनि भनेको थियौँ, जिपिएस गर्दाखेरि यहाँनिर हाम्रो ड्रेन हुनुपर्छ, यस्तो गरिदिनुपर्छ, अलिकति घर डाउन हुनुपर्छ होइन। अन्त त्यही भएर निमा भाइलाई पनि म अलिकति केही बात राखिदिनु भन्छु।
नमस्कार है सबैजना नमस्कार। तर अब यहाँ उँधो गर्दैन, उँधो पनि हेर्नुहोस् अब, किनभने मेरो यहाँ नालीले गर्दा घर ड्यामेज हुने भयो। कि चाहिँ किचन कटाइदियो भने ठिकै छ, नत्र भने चाहिँ अब यो काम चाहिँ हुँदैन होइन, कामै रोकिन्छ, किनभने मेरो डेलिकेट छ, भोलिको दिनमा तल समस्या हुन्छ। अब आधीसम्म मात्रै गरिरहेको छ उनीहरूले हो, त्यहाँबाट उँधो किचन कटायो भने ठिकै छ, कटाएन भने नभए कामै बन्द गर्नु दिन्न म, मेरो एरिया हो यो। कि अरू जग्गा लाओस् उसले कि, तर मेरो किचन चाहिँ कटाउनु पऱ्यो, त्यही भन्छु म हो। धन्यवाद।